उमेरको हिसाबले कुराकानी गर्नुहुन्छ भने पहिला पहिला 50 वर्षभन्दा माथि, 60 वर्षभन्दा माथिका बिरामीहरूलाई यो समस्या देखिन्थ्यो भने हुँदाहुँदा अहिले चाहिँ नि 20 वर्षभन्दा माथिको त्योभन्दा बच्चाहरूलाई पनि कब्जियतको समस्या निकै नै देखिन थालेका छन्। र योभन्दा पनि भयावह स्थिति के देख्दैछु भने बिरामीहरू चाहिँ नि यो बोर्डर साइडहरूमा अथवा चाहिँ नि नेपाल भारत सीमाको बाहिरपट्टिहरू गएर र क्वाकहरूबाट, जो कि न कुनै क्लिनिक छ, न कुनै डिग्री छ, न कुनै विशेषता छ उसको, त्यस्तोहरू ठाउँमा गएर यस्तो प्रविधिले उपचार गराएका छन् जुन कि कसैले सुनेकै छैन। र नेपालभित्रै पनि धेरै ठाउँहरूमा यस्ता छन् कि जो कसले अपरेसन गरेको, कसले उपचार गरेको केही लेखेकै छैन अथवा जसले जानेकै छैन, त्यस्तो ठाउँमा गएर उपचार मात्र होइन बिगारेर पनि आउने धेरै भएका छन्। सो तपाईँहरूलाई उहाँसँग कुराकानी पनि गर्छौँ र एउटा विशेष के भन्न चाहन्छु भने उपचार गराउनुहोस्। धेरै नै नेपालमा राम्रा सेन्टरहरू पनि छन्, राम्रा ठाउँहरू पनि छन्, विशेषज्ञहरू पनि छन् नेपालमा, होइन, अथवा बाहिर पनि छन्। सो त्यस्तो विशेषज्ञ भएको, यो सम्बन्धी जानकारी भएको डाक्टर साहबहरू कहाँ गएर उपचार गराउनुहोस्।